भन्छन् कि मजदुर वर्गले जुन सङ्घर्ष गर्छ स्वतस्फूर्त रूपमा आफ्नो ज्यालाको निम्ति, काम गर्ने वातावरण फेर्नका निम्ति र एक हिसाबले वर्किङ प्लेस डेमोक्रेसी, काम गर्ने ठाउँमा जनवाद, कुरा गर्ने ठाउँमा जनवाद त सबैतिर छ, सबैले राम्रै कुरा गर्छन्, तर काम गर्ने ठाउँमा जनवाद। जस्तो हामी पनि भाषणमा बाहिर सबै समानता, यता नारी पुरुष जाति जनजाति सबै भन्ने कुरा गर्छौँ, तर घरभित्र चाहिँ महिला र पुरुषको आफ्नै घरमा पनि पति पत्नीको सम्बन्ध के छ, त्यहाँ घरभित्र डेमोक्रेसी प्रिभेल गर्छ कि गर्दैन, मतलब जनवाद छ कि छैन, जनवादले काम गर्छ कि गर्दैन। त हामीमध्ये पुरुषहरूमध्ये कतिले भन्ने गर्छौँ आफ्नो पत्नीलाई, तिमी अहिले रजस्वला भएकी छौ, तिमीलाई अलि आरामको पनि जरुरी छ, खाना म आज बनाउँछु, अथवा नानीको लुगा म धुन्छु आज, अथवा भाँडा म माझ्छु। यो भनिँदैन भने त्यो डेमोक्रेसी भएन, त्यो काम गर्ने ठाउँमा चाहिँ भएन, गफ गर्ने ठाउँमा भयो। त लेनिनहरूको चाहिँ कमसेकम यो सोच थियो र लेनिनको अरू बायोग्राफीहरू पढ्दाखेरि पनि, उनको बारेमा लेखेका आलोचकहरूले लेखेका कुराहरू पढ्दाखेरि पनि यो थाहा हुन्छ कि उनले उनको र क्रुप्स्कायाको सम्बन्धमा त्यस्तो चाहिँ दमन थिएन, त्यस्तो शोषण दमन थिएन। त जे होस् फेरि हामी विषयमै आउँ। त लेनिनले भन्छन् कि मजदुर वर्गले जुन सङ्घर्ष गर्छ त्यसमा चाहिँ उसको सङ्घर्ष त्यही ज्यालाको निम्ति, त्यही समयको निम्ति हुने सङ्घर्षले चाहिँ अर्थवादतिर लैजान्छ, त्यो चाहिँ अर्थवादी सङ्घर्ष मात्रै हुन्छ, त्यसले चाहिँ राज्य सत्ताको प्रश्नसम्म पुर्याउँदैन, राज्य सत्तै फेर्नुपर्छ, त्यो प्रणाली नै भत्काउनुपर्छ भन्नेतिर जाँदैन, त्यसले चाहिँ खालि कन्सेसन, बार्गेनिङ, दबाब त्यतातिर मात्रै लैजान्छ। त त्यसले गर्दाखेरि बाहिरबाट चेतना दिनुपर्छ, समाजवादी चेतना चाहिँ बाहिरबाट इन्सर्ट गर्नुपर्छ, त्यहाँ प्रवेश गराउनुपर्छ। त्यो कसले गर्नुपर्छ त भन्दाखेरि यो ज्ञानको जुन एउटा धारा बग्दै आएको छ त्यो धाराका प्रोफेसनल पेसेवर क्रान्तिकारीहरूले चाहिँ त्यो चेतना चाहिँ मजदुरहरूमा इन्सर्ट गर्नुपर्छ। त यसलाई एउटा परम्पराको रूपमा लिए, किनभने रोजाको विचार त संसारमा लागू भएन। अब रोजाको भनाइ के छ त यहाँ, त्यो रोजाको मर्म पनि सुनौँ। रोजा के भन्छन् भने मजदुर वर्गले यसरी लड्दा लड्दै, सङ्घर्ष गर्दा गर्दै उसले यो सङ्घर्ष गर्न पनि सिक्छ र उसले बाटो पनि पत्ता लगाउँछ। त धेरैले रोजालाई चाहिँ यिनी स्वतस्फूर्तवादी हुन्, स्वतस्फूर्तताको कुरा गर्छिन् पनि भनेका छन्, तर उनले पनि एकदमै स्वतस्फूर्ततावादी भन्ने हिसाबको चाहिँ छैन उनको स्ट्यान्ड। उनको चिन्ता के छ भने त्यो जुन रेभोल्युसनरी भनेको छ, प्रोफेसनल रेभोल्युसनरी भनेको छ, पेसेवर क्रान्तिकारी भनेको छ, त्यसले लगातार चाहिँ चेतना दिने नाममा त्यो चेतना ठुस्दाखेरि मजदुर वर्गले आफ्नै लड्ने क्षमता पनि गुमाउँछ, आफ्नो जुन जैविक क्षमता हो, उसको जुन अर्ग्यानिक क्षमता हो त्यो पनि गुमाउँछ। अब त्यो सङ्घर्षलाई, त्यस परिप्रेक्ष्यको सङ्घर्षलाई अब आजको परिप्रेक्ष्यमा एकछिन हेरौँ। नेपालमा हेर्दा विगत 18-20 वर्षदेखि जब यहाँका पार्टीहरू खुला भएर अगाडि आए, बाहिर आए, त्यसपछि विद्यार्थीको कुनै आन्दोलन प्रभावशाली आन्दोलन भएको थाहा छैन। विद्यार्थीको आन्दोलन भनेको ताला लाउने, ताला भत्काउने, कालो मोसो लाउने, यस्तैमा मात्रै सीमित छ। यहाँको शिक्षा प्रणाली, यहाँको पाठ्यक्रम, यहाँको शिक्षा सम्बन्धी सोच, त्यसलाई फेर्ने दिशातर्फ विद्यार्थीको आन्दोलन, शिक्षकको आन्दोलन गइरहेको छैन। अब मलाई लाग्दैन यो है, फेरि अब अरूले अरू देख्न सक्छ। त्यो मजदुरको पनि कुनै आन्दोलन छैन। एउटा निश्चित फ्याक्ट्रीमा, निश्चित कारखानामा अथवा निश्चित एउटा घरानाभित्र, बिजनेस हाउसभित्र अलिअलि यसो माङसाङ यता त्यता भन्ने, त्यो पनि अलिक धेरै पहिला सुनिन्थ्यो, आजकल त सुनिँदैन। किसानको पनि त्यस्तै छ। किसान बरु आफ्नो दुध चाहिँ बाटोमा बगाउँछ, तर सङ्घर्ष गर्दैन।